यो आँप चोरेर खाएको चाहिँ भाउजूले भिडियोमा देखेपछि चाहिँ एकचोटि कराउँछ।
हाम्रो खेतालाहरू खाजा खान थालिसक्यो, हामीले ल्याएको खाजा।
हेलो एन्ड नमस्ते, सबैजनालाई स्वागत छ आज पनि न्यू डे न्यू भ्लगमा सबैजनालाई स्वागत गरे। आज चाहिँ हामीहरू आमाको बारी खन्ने खेताला लगाउनु भएको छ, त्यही भएर खेताला जाँदैछौँ। म चाहिँ खाजा लानेमा परेको छु, त्यही भएर खाजा लान लागेको। आमाको खेताला कतिजना छ त हामी हेरौँ है त। गर्मी बढेको छ एकदमै, काठमाडौँमा पनि मतलब भक्तपुरमा पनि गर्मी बढेको हुनाले म चाहिँ छाता ओढेर जाँदैछु। अब खेतालालाई खाजा लिएर जानुपर्नेछ। अघि अलिकति खाजा बनाएको छु, बाँकी अलिकति बनाउँछु। भिडियोलाई हेरेर सपोर्ट गर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। जानु पर्यो, म चाहिँ आमाको घरमा आइपुगेको छु। हाम्रो खाजा चाहिँ यसरी तयार भएको छ। अब गाउँमा भएको डोको हुन्छ र डोकोमा बोक्नु, यहाँ त डोको छैन, त्यही भएर मैले यो क्रेटमा बोक्ने प्रयास गरेको छु। अब हामी जाँदैछौँ, जाउँ है त आमाको खेतालालाई खाजा दिन। हामी त हिँड्यौँ, यसरी पो जाँदैछौँ त हो। मेरो खाजा पनि यस्तो छ। लिन कहाँ छ छिटो लिएर आउनु। भाउजूको फ्रिजमा एउटा आँप भेटेर दिएँ मैले, चोरेर खायो आँप चोरेछ। हामी चाहिँ जाँदैछौँ। हाम्रो खेतालाहरू चाहिँ पानी तिर्खा लागेर बेहोस हुन लागेको छ घामले गर्दाखेरि। अहिले काठमाडौँमा 37 डिग्री हो नि त, त्यही भएर साथीहरू ढल्न लागेको छ अरे तिर्खा लागेर घामले पोलेर। यो आँप चोरेर खाएको चाहिँ भाउजूले भिडियोमा देखेपछि चाहिँ एकचोटि कराउँछ है नि त। तैँले पनि चोरेर खाएको आँप मिठो छ। अनि फुपू भदैनीले आँप चोरेर खाएको है कराओस्।
तपाईँले हालेको थिएँ, मम्मी केमा जान्छ अनि मम्मी।
ल आमाको खेत बारीमा जाने बाटो चाहिँ यही हो, हामी जाँदैछौँ। मभन्दा अगाडि अगाडि मेरो छाया हिँड्दैछ। आया मेरो कपाल, तेरो छाया छाता ओढेर हिँड्दैछस्, अगाडि हिँड्न। आया म तेरो खेतालाहरू ढल्न आँटिसक्यो अरे तिर्खा लागेर। मेरो छायामा कस्तो पुगेको ऊ के आयो पानीको गाडी आयो। आया यहाँदेखि हामी देख्दै ओह्रालो जान्छौँ। बाजे के अरे म त आउँदिनँ भनेर उहाँ चिसो खाइहालेछ बाजेले, खाजा खाइसकेको छ, फेरि आउँछ होला नि, कतिको छैन यी बाजे पनि। के भयो जाँदा जाँदा कस्तो छ हिलो बाटो। म मर्नु आँटिसकेको छु। भनेर भनेको छु नि। ऊ तल खन्दै रहेछन् कि खेतालाहरू खन्दै रहेछन् कि, तर यिनीहरूलाई क्यामेरामा देखेन भनेपछि अन्धकार हुन्छ नि त, त्यही भएर मैले अहिले नै यहाँदेखि खिचिहालेको छु। आया झनै ठोकेर मरेमा। 13 जनाको गीत गाइरहेछ। यतालाई आमाको कतिजना अरे भनिदेऊ त, क्यामेरामा हेर न।
कतिजना?
12।
एउटा चाहिँ कता हरायो त? ए यसको गर्ने कमजोर रहेछ फेरि गर्नु त।
बोजूको खिलायो भने बोजूको किन
अनि बोजू चाहिँ गर्नु पर्दैन त।
उता उताको कतिवटा खिच्छु।
हामी चाहिँ आज खेताला गरिरहेको छौँ आमाको बारीमा। अनि हाम्रो खाजा बनाउँदै हुनुहुन्छ हाम्रो भाउजूले।
खाजा रेडी हुँदैछ, पकौडा पनि छ।
खाजा चाहिँ चटपट चटपट खाने
मेरो हात थाकिसक्यो, पकाउनु त बरु
तिमी बोल्दैन।
खाने हो।
ओ my God, मेरो औँला त्यसै निस्क्यो। अब म पोलेर मर्दिनँ त।
अनि त्यो पुन्यौले गर्नु भनेको त हो नि।
उनीहरूले राम्रो भएन।
निक्ली गयो झन् साह्रो। आयो त्यो फेरि चिसो पानी आयो जस्तो छ त। अब हामी चाहिँ खाजा खान्छौँ साथीहरू होइन।
अब भयो।
अब खाजा खाने हो, अनि त्यसपछि फेरि खन्ने हो यो बारीलाई। यो बारीमा खनेर धान रोप्ने हो। धान रोपेर चाहिँ हामी फलाएर धानको चामल खाने हो। हाम्रो काली पनि आएको छ। ताला हो
काला हो खाजा, ए खेताला हो खाजा खाना हो। आन्टीले तल राख्नुको तेल आउँछ भनेर।
खेताला हो खाजा खाना हो।
नो
हाम्रो मिरिन्डा मिरिन्डा।
यो चिसो बाँडो त कान्छी आउँदैछ दिँदैछ।
हाम्रो खेतालाहरू खाजा खान थालिसक्यो। हामीले ल्याएको खाजा पानी बिना झन्डै काकाकोली भइसक्यो। फेरि घरबेटीको ल्याउनु भयो।
को छ तलतिर अब बाँकी? को खाँदैछ?
कोही होइन।
भएको छैन।
हेलो सुल्टी, ट्राईलाई क्या राम्रो देखिरहेछ। ल मैले बनाइसकेँ तपाईँको भिडियो। ल अब यति नै हाम्रो भाउजूको भिडियो।
चम्ची
ठुलो चल्ती आउनु।
फाइनली हामीहरू खाजा पनि खाइसक्यौँ, त्यही भएर खाजा ल्याउने फुपू भदैनी चाहिँ यहाँ छ। अनि हाम्रो भाँडाकुँडाहरू पनि जस्तोको तस्तै फर्केर यहाँ पसेको छ। हाम्रो खेताला छन्, खाजा खाएर पनि पसिसके।
हाम्रो बोतल त्यता लडिरहेछ।
तिम्रो बोतल कहाँ छ रे?
हाम्रो बोतल उता लडिरहेछ।
हाम्रो खेतालाहरू यता छन्, कोही जिलाउने कोही खन्नेतिर छन्, लागेका छन्। ओ my God, थुप्रोजना कतिजना चाहिँ गनेर कमेन्ट गर्नु है त। हाम्रो घरको केटाकेटीहरू बल्ल बल्ल बारीमा आउन पाएको लापाको खेल्दैछन् त, होइन मलाई मार्छन् क्या किचेर।
मात्र भाङ्गोस्।
ल
दुईजनाले तानेको।
कहाँ हानेको त्यो? झन्डै मारी पठाइहालेको छ। ओइ दिदी, झन्डै नाति नातिलाई खेलाउनु पाएन हाम्रो दिदीले।
आयो पापु लाग्यो।
यो भाउजू त कस्तो अपराधी रहेछ न बिचरा,
म भतिजा भन्न नपाउनु।
बिचरा अर्काको छोरालाई त्यसरी।
दायाँपट्टि लाग्यो।
धन्न बायाँपट्टि लागेर छ, दायाँपट्टि लागेछ भन्नु। आयो छ्या, मार्यो हँसाएर छ्या। फाइनली आज चाहिँ हामी मेलाबाट फर्किसकेका छौँ। आमा, तपाईँको बारी खनिसक्यो नि?
खनिसक्यो, खनिसक्यो।
आज त म पनि आएको नि बारीमा, त्यही भएर हाम्रो बारी खनिसकिएको होइन?
अँ, म नआएको भए सकिँदैन थियो।
अँ त नि, हाम्रो बारी चाहिँ यति खनेका छौँ, सबै खनिसक्यौँ। खेतालाहरू चाहिँ ऊ माथि पुगिसक्यो फर्केर। त्यही भएर आजको लागि चाहिँ यति नै, भिडियो यहीँ समाप्त गर्न चाहन्छु। Bye bye, see you. अर्को भिडियोमा फेरि भेट्नेछौँ।